उफ गाइज, बिहान भइसकेको रहेछ। ओहो कस्तो अल्छी यार, आज बिहान भइसकेको रहेछ। म त गाइज कहाँ छु भनेर सोध्नु होला है, म त समुद्रको किनारमा छु। उफ, भर्खर निन्द्रा खुल्यो अहिले, 12 बजे रहेछ है घडी हेर्दाखेरि। ओहो, अब मुख धुनु पऱ्यो समुद्रमा गएर। आइ हाइ, ओहो हो, नजिकै छ गाइज पानी। म योभन्दा पहिला मुख धोएर आउँछु, गाह्रो छ। भर्खर उठियो गाइज होइन, अब म मुख धुन जान्छु। यो तौलिया यता राख्नु पर्ला। ओहो ल, पानी पनि नजिकै रहेछ, अब कहीँ जानु पर्दैन। संसारको सबैभन्दा फेसिलिटेड होस्टेल। ल गाइज, ओहो हो, ओ my God, म मुख धुँदैछु, भर्खर उठ्यो गाइज। अब नुहाउनु पनि पर्ला, कहीँ जानु पर्दैन। आहा आहा, मैले नुहाइ पनि सकेको छु है। ए पानी यसरी आउँछ, कहीँ जानु पर्दैन। भर्खर नुहाइयो उठेर। ल बिहान पनि भएछ। यो गाइज, यो सिद्धनाथ साइन्स होस्टेल को अवस्था, संसारको सबैभन्दा फेसिलिटी भएको होस्टेल हो गाइज। यो मेरो रुम हो, यो मेरो रुम हो, कहीँ पनि जानु पर्दैन यहाँ। ए माछा मार्नु छ भने भर्खर उठेँ मैले, मुखसुख धुन पनि बाहिर जानु पर्दैन गाइज होइन। ए आनन्द छ। अब मैले यहाँ सुत्ने हो होइन मजाले। ल गाइज, यता माछा थियो यार, अहिले त कहाँ गयो यार, कहीँ जानु पर्दैन माछा मार्न पनि। यता छिर्यो कि खै, ए झन्डै उता गएको रहेछ यार। अब म एकछिन यस्तो गर्छु, अब भोक पनि लागेको छ होइन, बिहानको नास्तामा सुती सुती बल्छी लगाउँछु, माछा मार्छु है त। कता गयो यार मेरो बल्छी?
ओ दाइ के गरिरहनु भयो?
ओ भाइ, माछा मार्दै छु यार भाइ।
कतिवटा माछा मार्यौ?
अरे यहाँ यार रुममा माछा भरिएर भाइ यार, अघिदेखि बल्छी लगाएर मार्न छु भाइ यार।
खै त खै माछा?
यहाँ छ यतातिर हेर्न, अघि पऱ्यो पऱ्यो। यस्तो छ भाइ यार, यहाँ कहीँ जानु पर्दैन, सुती सुती माछा मार्ने हो। यो सिद्धनाथ साइन्स होस्टेल हो भाइ। यहाँ रुममा हेर, अब त्यो दाइले कति माछा मारिसक्यो। ए यस्तो सुत्ने हो, माछा मार्ने हो, बल्छी लगाउँदैछ। यस्तो फेसिलिटी कहीँ छ?
काहीँ छैन दाइ यार।
संसारको सबैभन्दा फेसिलिटी भएको यो होस्टेल हो भाइ। यो मेरो रुम हो भाइ, कहीँ जानु पर्दैन माछा मार्नलाई। हेर यता यता मजाले बस्ने होइन, टक्कै
झर्ना।
मजाले समुद्रमा झर्ना पनि छ भाइ। अह नुहायो बस्यो, अनि यहाँ माछा मार्यो भाइ। भोक पनि लाग्दैछ अहिले 12 बजे राति। खै यो पोखरी देखाइदियो त राम्रोसँग,
पोखरी त सुक्न लाग्यो त।
तलबाट तेर्सो गरेर बनाउनु। पोखरी सुक्न लागिहाल्यो, पोखरीमा त माछा टन्न छ त भाइ यार।
अनि।
हामी यता माछा पालन गर्नुपर्छ होस्टेलमा। यस्तो छ भाइ यार, कहीँ जानु पर्दैन यार, नुहाउनु पर्यो, आहा मुख धुनु पर्यो, उठ्यो अनि टक्क माछा मन लाग्यो, अनि सुत्यो, यसो गयो बेडमा हाल्यो। यस्तो छ भाइ। र यी माछाको यस्तो छ हालत, पोखरी बनिएको छ होइन। अब संसारको सबैभन्दा स्वस्थ मस्त। अह गाइस, यो हो नि त पारा। सबैजना यतै आउँ के, मजाले पानी भर्न पनि जानु पर्दैन, के गर्न जानु पर्दैन, बस्यो सुत्यो, ए मजाले झर्नाको पानी छम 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 यसै बस्दियो भने ऊ छम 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 पर्छ, मजाले नुहायो।
टक्क अह बेडमा पल्टियो चिटिक्क, कति मजा छ गाइज। अनि माछा मन गर्मी भयो भने यी पोखरी छ यहाँ, यस्तो यस्तो पोखरी छ। अनि माछा मार्न मन लाग्यो भने गयो यता, यी टक्क बल्छी समात्यो, यहाँ कुर्सी छ, यसै बस्यो, अह टक्क। यस्तो फेसिलिटी कहीँ पाइन्छ गाइज? सिद्धनाथ साइन्स होस्टेल महेन्द्रनगरमा एकदमै मजाको आनन्द छ गाइज, स्वर्गमा छु म त। यस्तो छ हालत, राति 12 बजे पनि कहीँ जानु पर्दैन। अब एकछिन माछा मारिदिउँ नि त, ल ल ल दाजुभाइ मिलेर ए माछा मारिदिउँ त। ओहो म त धेरै बोलिनँ गाइज होइन। अब तपाईँहरू पनि माछा मार्ने मन छ, सुती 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 अह बातचित गर्ने मन भनेपछि आनन्द बस्ने हो, 5 वर्ष कटाउने हो, चिल दामी, सुती सुती पानी, सुती सुती उठी। यस्तो दामी कसलाई पाउँछ रे सुविधा, कसले पाउँछ सुविधा, यस्तो दामी छ। तपाईँहरू पनि हेर्नु होला है त, मस्त रमाइलो छ गाइज। यो हो नि त पारा भनेको। ल गाइज के भन्नु छ भने भनिहाल्नु होला होइन। अब यस्तै हो, माछा पनि मारियो आज, मस्त पनि खाइयो। म भने छुट्टिन्छु है त।